साइबर संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एक मात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
एक सही निर्णयले जीवनलाई सक्षम र सफल बनाउँछ। हामी तपाईसँग मिलेर तपाईको हरेक परिस्थितिमा सही निर्णयको साथी बन्नेछौँ। हाम्रा सेवाहरू अन्तर्राष्ट्रिय मान्यता प्राप्त कलेज तथा युनिभर्सिटीको छनौट, विद्यार्थीले रोजेको विषयमा एडमिसन तथा भिजा प्रोसेसको सही प्रक्रियाको मार्गदर्शन, अन्तर्वार्ताको राम्रो तयारी, भिजा पछि कलेजसम्मका सम्पूर्ण प्रक्रियाहरू, शैक्षिक कर्जाका लागि आर्थिक मार्गदर्शन। Nepal Education Consultancy Private Limited, Kamaladi, opposite Kathmandu Plaza.
सूचनाको आधार खबर संसारको समाचार।
मातृ तथा शिशु सेवा केन्द्रद्वारा आयोजना गरेको निक समोन ब्लक समर्पण समारोहको कार्यक्रममा प्रधानमन्त्री प्रचण्ड लगायतका अन्य व्यक्तिहरूको उपस्थिति थियो। कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सो ब्लकको उद्घाटन गर्नुभएको थियो। पाटन अस्पतालमा भएको सो कार्यक्रममा अमेरिकी सिमोन दम्पतिले आफ्नो छोरा निकको सपना पूरा गर्न नेपाल आएको बताए। 25 वर्षीय स्वर्गीय निकले नेपालमा करिब एक वर्ष जति इन्जिनियरिङ परियोजना क्षेत्रमा समाजसेवा गरेका थिए। कार्यक्रममा बोल्दै माओवादीकी सभासद पम्फा भूषालले पाटन अस्पताल महिला स्वास्थ्यसँग सम्बन्धित अस्पताल रहेको बताउनुभयो। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य कर्ममा व्यापारीकरण हुनु हुँदैन र सहरी मात्र होइन दूर दराजका व्यक्तिहरूले पनि स्वास्थ्य सेवा पाउनुपर्नेमा जोड दिनुभयो। साथै स्वास्थ्य, शिक्षा र रोजगारी जनताको मौलिक अधिकार हुन्, जुन गणतन्त्र नेपालको जनताहरूले उपभोग गर्न पाउनुपर्ने बताउनुभयो। सामान्य नेपाली नागरिकलाई सहयोग पुर्याउने हेतुले स्थापित मारवाडी युवा मञ्च र नेपालको प्रख्यात र स्थापित अस्पताल श्री पाटन अस्पताल बीचमा पाटन अस्पतालको आईसीयूको पुनर्स्थापना सम्बन्धमा सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार मारवाडी युवा मञ्चले रु 10 लाख, राजेन्द्र खेतानले स्वर्गीय मोहन गोपाल खेतानको सम्झनामा रु 5 लाख लगायतका व्यक्तिहरूले रकम प्रदान गरेका छन्। उक्त सम्झौतामा पाटन अस्पतालको तर्फबाट मेडिकल डाइरेक्टर डाक्टर राजेश गंगोल र दाताको तर्फबाट श्री राजेन्द्र खेतानले हस्ताक्षर गर्नुभएको थियो। कार्यक्रममा शपथ ग्रहण नगरेको कारण प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो विचार व्यक्त गर्नु भएन। दीपा खनाल, खबर संसार.com।
सूचनाको आधार खबर संसारको समाचार।